मेरो केशव दुलालज्यू अब राम्रो व्यक्तित्व हुनुहुन्छ, आध्यात्मिक हुनुहुन्छ, देशलाई कसरी बचाउँ भन्ने एउटा चिन्तित व्यक्तित्व पनि हुनुहुन्छ। तपाईँलाई चाहिँ भनौँ दैविक शक्तिले अथवा कुनै ऊर्जाले यो देशको एउटा चाहिँ प्रधानमन्त्री जस्तो गरिमामय पद चाहिँ तपाईँलाई चाहिँ प्रदान गर्यो भने देश कसरी निर्माण गर्नुहुन्छ?
अब मैले त पहिला यहाँ चाहिँ अब मलाई यति कसैले गरिदियो, कसैले चाह्यो भनेदेखि मैले चाहिँ दैविक शक्तिले गरिदियो भने अब मैले यहाँ चाहिँ के यो देशमा के के सङ्कटहरू छ त, के हाम्रो चाहिँ अब पर्यटन बोर्डहरू छ, यहाँ जडीबुटीहरू छ, यसको उत्पादन, विद्युतहरूको चाहिँ अब खपतहरू छ, हाम्रो स्कुलहरू छ।
दैविक शक्तिले।
यसलाई चाहिँ मैले पहिला चाहिँ धर्मसँग चाहिँ लगेर धर्मलाई अगाडि जोडेर शिक्षा, विद्युत, पर्यटनलाई चाहिँ यहाँ भित्राएर अनि चाहिँ मैले चाहिँ यसलाई चाहिँ अगाडि बढाउने काम, अनि कहाँ जहाँ बाटोघाटो छैन, जहाँ खान नपाएका गरिबहरू आज सहाय भएर बाँचेका छन्, ती चाहिँ बिहान कमाएर बेलुका के खाउँ भन्ने व्यक्तिहरूलाई चाहिँ कसरी राहत दिने सकेसम्म आफूले तिनीहरूलाई नि केही सरकारबाट हुन्छ कि नगरपालिकाबाट हुन्छ कि कहीँबाट राहत दिएर एउटा बस्ने व्यवस्था गर्ने मेरो चाहिँ एउटा आफ्नो भित्रबाट चाहिँ यो जागृत भएको छ र अनि साधु सन्तलाई पनि सेवा गर्ने, यही नै मेरो विषय चाहिँ मैले यही नै भन्न चाहन्छु।
धेरै धन्यवाद।
जय होस्।